प्रधानमन्त्रीले के भन्नुभयो भने रास्वपाले करिब 3 महिनादेखि मानव तस्करलाई कारवाही गर भनेर आन्दोलन गरिरह्यो, संसद अवरोध गरिरह्यो, त्यही भएर रास्वपाकै मुद्दा अब पुरा गरिदिउँ न त भनेर चाहिँ हामीले यो सुरुवात गरेका हौँ भनेर यस विषयमा प्रतिक्रिया पनि दिनुभयो। फेरि अब यसलाई के भन्ने? अब
बचपना भन्ने हैन,
प्रधानमन्त्रीले त मानव तस्करलाई कारवाही गर्छु भनेर भन्नुभएको छ।
त्यही त बचपना भन्ने हैन। अब प्रश्न सोध्नुहोस्।
लिपुलेक लिम्पियाधुराका विषयमा चर्चा परिचर्चा भइरहेको छ। अब विज्ञप्ति हिजो सार्वजनिक गर्नुभएको छ। राष्ट्रियताको मुद्दामा ढिलो गरी सबैले खोजेपछि रास्वपा कहाँ गयो यसमा भनेर त्यसपछि मात्रै विज्ञप्ति किन आयो? रास्वपा केमा व्यस्त छ त्यस्तो राष्ट्रियताको मुद्दामा बोल्न यति ढिलो किन गर्यो? सभापतिका विषयमा हुन्थ्यो भने फत्ते गरेर एकछिनमै बोल्ने रास्वपा राष्ट्रियताको मुद्दामा सबैले खोजेपछि बल्ल विज्ञप्ति आउनुको कारण के हो मान्यज्यू?
होइन, सबैले खोजेपछि भन्दाखेरि तपाईँ त्यसरी हेर्नुहुन्छ, सम्भवतः तपाईँको अपेक्षा त्योभन्दा एकदमै क्विक एक्सनको थियो होला हामीबाट, तर अरू सबै राजनीतिक दलभन्दा त अगाडि भयो नि हामी। अरू सरकारै हाँकेर बसिराखेको परराष्ट्र मन्त्री नै र प्रधानमन्त्री नै सम्बन्धित पार्टीहरू त अहिलेसम्म चुइको बोल्नु भएको छैन। माननीय योगेश भट्टराईज्यूले 17चोटि विदेश जानुभएको छ, 10चोटि अनुमति लिनुभएको छैन भन्नुभयो। हामीले बुझ्यौँ 14चोटि विदेश जानुभएको रहेछ र हरेकचोटि अनुमति लिनुभएको रहेछ। पछि राष्ट्रिय दैनिकले फ्रन्ट पेजको न्युज बनाएर प्रमाणसहित छाप्यो पनि। मैले केही प्रमाण त तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि राखिदिएँ। अब त्यहाँ 5जना बच्चा सिफलको बालाश्रमबाट लगिएको जुन बेचिएको भन्ने, अब त्यो बच्चाहरू आएर युट्युबमा इन्टरभ्यू दिइसक्यो तपाईँहरूको बिचमा, छ्यापछ्याप्ती आइसक्यो उनीहरूको अन्तर्वार्ता कि हामी यहाँ छौँ है होइन, र आमाले चाहिँ हाम्रो भविष्यको लागि हामीलाई ठाउँसारी गरिदिनु भएको, किनकि सिफलमा सुविधा थिएन, हामीलाई बस्न एकदम गाह्रो थियो, त्यसैले उहाँले अलि अलि सुविधायुक्त ठाउँमा लगिदिनु भयो। तर हामी अहिले पढ्दैछौँ, कोही कलेजमा कोही कहाँ पढ्दैछौँ भनेर स्वयं त्यो बालबालिका त्यहाँ तपाईँहरू मिडियाको माझमा आयो। आइसकेपछि यसरी नै आजको छलफलको एजेन्डाहरू सकियो। अब प्रश्न सोध्नुहोस्।
मान्यज्यू, जस्तो अहिले अब एउटा देशमा एउटा भूमिका विषयमा लिपुलेक लिम्पियाधुराका विषयमा चर्चा परिचर्चा भइरहेको छ। अब विज्ञप्ति हिजो सार्वजनिक गर्नुभएको छ। राष्ट्रियताको मुद्दामा ढिलो गरी सबैले खोजेपछि रास्वपा कहाँ गयो यसमा भनेर त्यसपछि मात्रै विज्ञप्ति किन आयो? रास्वपा केमा व्यस्त छ त्यस्तो राष्ट्रियताको मुद्दामा बोल्न यति ढिलो किन गर्यो? सभापतिका विषयमा हुन्थ्यो भने फत्ते गरेर एकछिनमै बोल्ने रास्वपा राष्ट्रियताको मुद्दामा सबैले खोजेपछि बल्ल विज्ञप्ति आउनुको कारण के हो मान्यज्यू?
होइन, सबैले खोजेपछि भन्दाखेरि तपाईँ त्यसरी हेर्नुहुन्छ, सम्भवतः तपाईँको अपेक्षा त्योभन्दा एकदमै क्विक एक्सनको थियो होला हामीबाट होइन, तपाईँले अपेक्षा गर्नुभएको भन्दा हामी अलिक ढिलो भयौँ होला, तर अरू सबै राजनीतिक दलभन्दा त अगाडि भयो नि हामी। अरू सरकारै हाँकेर बसिराखेको परराष्ट्र मन्त्री नै र प्रधानमन्त्री नै सम्बन्धित पार्टीहरू त अहिलेसम्म चुइको बोल्नु भएको छैन होइन। त्यसैले गर्दाखेरि हामी त सबैभन्दा अगाडि छौँ नि त्यो कुरामा। तर फेरि तपाईँको जुन मौन गुनासो छ त्यसप्रति सम्मान छ कि रास्वपा चाहिँ यति पनि ढिलो नभइदिए हुन्थ्यो, अझै 3 दिन अगाडि नै भइदिए हुन्थ्यो भन्ने कुरामा हाम्रो सहमति छ। र यसको ढिलो हुनुको कारण कुनै राजनीतिक आशय होइन, केही प्राविधिक कुराहरू हो। मैले तपाईँलाई भनौँला त्यो प्राविधिक कुरा। अब जस्तै सबै पार्टीको सचिवालय सदस्य काठमाडौँमा हुनुहुन्न, अनि कोही क्यानेडियन टाइम जोनमा हुनुहुन्छ, कोही अमेरिकन टाइम जोनमा हुनुहुन्छ, ट्राभल गरिरहनु भएको छ। तर फेरि सबै पार्टीकै कामले प्रवास नेपाली सम्पर्क विभागकै संयोजनमा भएको कार्यक्रमहरूमा हुनुहुन्छ र फेरि सबैको त्यो टाइम मिलाएर अब सबैको अवधारणा पनि सचिवालयमा लिनु पर्यो होइन। त्यो हुँदा हुँदा ब्याक एन्ड फोर्थ गर्दा अलिक ढिलो भयो, तर हामी 2 दिन 3 दिन अगाडि नै ड्राफ्ट गरेर बसिसकेका थियौँ, त्यसलाई फाइनल टच दिन मात्र बाँकी थियो। तर हामीलाई अर्को खुसी चाहिँ के लागेको छ भने तथापि हामी अरू सबै पार्टीभन्दा चाहिँ अगाडि नै छौँ।
अब यसैमा मैले जोड्न चाहेँ, विशेष गरी हामीले संविधान संशोधन गरेर यो नक्सा सार्वजनिक गर्यो। भारतलाई पनि यसबारेमा थाहा छ, चिनलाई पनि यसबारेमा थाहा छ, तर पनि व्यापारिक सम्झौता भएको छ। यस्तो अवस्थामा हामी कसरी पुग्यौँ, यसमा को को चुके होइन भने अब यो नक्सा सार्वजनिक गर्नु मात्रै अब यो स्टन्ट गरेको थियो त्यति बेलाको सरकारले भन्नु पर्यो, अहिले फेरि यो मुद्दा आउनाले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ? अनि अर्को कुरा, यो प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर पनि यस विषयमा टिका टिप्पणी भइरहेका छन्, गर्नु हुँदैन भन्ने पक्षमा पनि केही समुदाय छन्, केही जनता छन्, केही सरकारवाला छन् भने गर्नुपर्छ भन्ने पनि छ। रास्वपाको धारणा के छ? प्रधानमन्त्रीले यस क्रममा चाहिँ भारत चिनको भ्रमण गर्न उचित छ छैन, के छ?
यसमा अब त्यो बेला चुच्चे नक्सा सदनबाट पास हुनुलाई स्टन्ट भन्नै हुँदैन होइन। त्यो हाम्रो जग्गा हो, हाम्रो जमिन हो, हामीले पास गऱ्यौँ र त्यसमा एकजना अपवाद बाहेक सबै सम्पूर्ण पूर्ण सदन एक ठाउँमा उभिनु भएको थियो। त्यो ऐतिहासिक त्यसलाई उपलब्धिको रूपमा लियौँ, ऐतिहासिक राजनीतिक उपलब्धिको रूपमा लियौँ। त्यसप्रति कुनै पनि हामीले जजमेन्टल ओपिनियन दिइराख्नु हुँदैन होइन। त्यो कतिवटा हाम्रो अग्रजहरूले गर्नुभएको काम त पोलिटिकली एउटा हिस्टोरिकल अचिभमेन्ट्स हो नि, त्यसलाई त सम्मान गर्नुपर्छ हामीले। सो चुच्चे नक्साको बारेमा जुन संसदीय प्रणालीबाट एकमत भएर सबै एक ठाउँमा उभिनु उपलब्धि हो। त्यसपछि कहाँ चुक्यो भने सैद्धान्तिक उपलब्धि हो नि त त्यो त।
सैद्धान्तिक राजनीतिक उपलब्धि हो। तर राजनीतिक र सैद्धान्तिक उपलब्धिलाई तपाईँले इन्स्टिट्युसनल प्र्याक्टिस गर्नु भएन। त्यसपछि भारत जाँदै गर्दा वा भारतीय प्रधानमन्त्री नेपाल आउँदै गर्दा वा अन्य ठाउँमा भेट हुँदै गर्दाखेरि तपाईँले कहिले पनि त्यो एजेन्डालाई टेबलमा ल्याउनु भएन, होइन? त्यो एजेन्डालाई लुकाएर बस्नुभयो। यो कुरा निकालेपछि रिसाउला कि छिमेकी भने जस्तो गर्नुभयो। सो त्यो ठाउँमा कमजोरी हो, त्यो ठाउँमा कमजोरी हो। त्यसलाई प्राविधिक सबै एजेन्डाको तीनवटा पक्ष हुन्छ, सैद्धान्तिक जुन राम्रो भयो, प्राविधिक कमजोरी भयो, व्यवहारिक सन्तुलन मिलेन, हैन? सो त्यसैले गर्दा अब आगामी दिनमा यसमा मिलाउने कसरी त, यो समस्याको समाधान कसरी भन्दा सैद्धान्तिक रूपमा जे भएको छ त्यो ठिक छ, त्यसमा हामीले विज्ञप्ति मार्फत हाम्रो सहमति छ र हामी एक ठाउँमा छौँ भनिसक्यौँ। प्राविधिक र व्यवहारिक रूपमा मिलाउनुपर्छ। र यहीसँग जोडेर तपाईँले सोध्नुभएको अर्को प्रश्न भारतको भ्रमण, भारत भ्रमण गर्नुपर्छ, तर भारत भ्रमणमा यो एजेन्डासहित भारत भ्रमण गर्नुपर्छ। यो एजेन्डाको कारणले अप्ठ्यारोमा पर्ला कि सरकार भनेर तपाईँ छड्किन खोज्नुहुन्छ, कतै अड्किन खोज्नुहुन्छ भने त्यो राजनीतिक कमजोरी हो, फेरि प्राविधिक र व्यवहारिक कमजोरी हो। त्यसैले भारत भ्रमण गर्ने प्रधानमन्त्रीले, तर यो एजेन्डालाई किनारा लाउने गरी, ब्ल्याक एन्ड व्हाइटमा क्लियर हुने गरी गर्ने, त्यसरी सोच्दा राम्रो हुन्छ। मैले फेरि दोहोऱ्याएँ, सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्ष हुन्छ। सैद्धान्तिक रूपमा संसदीय प्रणालीको माध्यमले जसरी एक ठाउँमा आएर यसलाई पास गरियो त्यो एउटा इन्स्टिट्युसनल अचिभमेन्ट हो, होइन, हिस्टोरिकल पोलिटिकल अचिभमेन्ट हो। तर त्यसपछि प्राविधिक र व्यवहारिक रूपमा यसलाई कतै पनि यसको अभ्यास गरिएन, टेबलमा लगिएन, कतै छलफल गरिएन, लुकाएर राखियो, डरायो यो राजनीतिक दलहरू, होइन? सो यो कुरा चाहिँ कमजोर हो।
सरकारमा रहेका दलहरू असफल भयो यो विषयमा भन्नुहुन्छ, यस विषयमा
प्राविधिक र व्यवहारिक रूपमा असफल भन्नुभएको हो। फेरि दोहोऱ्याएँ, राजनीतिक रूपमा एउटा अचिभमेन्ट थियो, छ, तर प्राविधिक र व्यवहारिक रूपमा अझै धेरै काम गर्न बाँकी छ। तर यो भन्दैमा अब सबै चिज हामीले गुमाइसक्यौँ, अब फर्किने ठाउँ छैन भन्ने चाहिँ होइन, होइन? सचिने ठाउँ अझै बाँकी छ, उहाँहरू सचिनुपर्छ, यसलाई प्राथमिकतामा राख्नुपर्छ।
अब उपसभामुख इन्दिरा राणा मगरको जुन प्रकरणले पनि चर्चा पायो केही हप्ता अगाडि होइन, अब अहिले उपसभामुख बाहिर हुनुहुन्छ, हस्ताक्षर सङ्कलन भइसकेको छ क्यारे, आउने बित्तिकै महाभियोग लगाउने भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। अब यो धेरैको प्रतिक्रिया के छ भने उहाँमाथि आरोप लागेको भन्ने किसिमका कोडबाट पनि व्याख्याहरू बहसहरू भइरहेका छन्। अब तपाईँहरूले उहाँ फर्किने बित्तिकै राजीनामा गर्न लगाएर नैतिकता देखाउनुहुन्छ कि यस विषयमा कसरी प्रस्तुत हुनुहुन्छ उहाँहरू? उहाँ आइसकेपछि केही न केही यो माहौल फेरि तातिनेवाला छ, के विषयमा चर्चा भएको छ आज सचिवालय बैठकमा?
तपाईँको प्रश्नको एउटा शब्द प्रयोग गर्नुभएकोमा मेरो असहमति छ। उपसभामुखले नैतिकता राजीनामा गरेर नैतिकता देखाउनु पर्ने कारण चाहिँ के हो, होइन?
प्रश्न उठेको छ नि त।
होइन, प्रश्न उठेको छ भन्दैमा त्यो त हामीले जस्टिफाई गर्न पाउनु पऱ्यो नि। हामीले त हेर्नुहोस्, तपाईँहरूलाई फेरि टाइमलाइन यो भनौँ है, कृपया यसलाई प्रायोरिटी राखेर तपाईँहरूले डिसेमिनेट पनि गरिदिनु होला, सम्प्रेषण पनि गरिदिनु होला। हामी असार 7 गते पार्टी रजिस्टर भयौँ 79मा, पुस 7 गते हामीले सदन प्रवेश गऱ्यौँ, फागुन 5 गते उहाँले उपसभामुखले जिम्मेवारी लिनुभयो। त्यसको 35 दिनपछि फागुन 14 गते, माघ 5 गते जिम्मेवारी लिनुभएपछि फागुन 14 गते त्यो पत्रमा हस्ताक्षर, त्यो डेट देखिएको छ, जुन पत्र सम्बन्धित निकाय कहीँ पनि पुगेको छैन र त्यो ड्ररमै छ उहाँको। तपाईँले समाचार अहिले सङ्कलन गर्नुभयो, मैले कुनै आपत्तिजनक कुरा बोलेँ र तपाईँले सम्प्रेषण गरेपछि त्यसको इफेक्ट आएपछि म कारवाहीमा पर्ने हो नि, होइन? वा तपाईँले लेख्नुभयो कुनै समाचार कन्टेन्ट लेख्नुभयो, तपाईँको सम्पादकलाई बुझाउनु भयो, उहाँले सम्प्रेषण नै गर्नु भएन भने त्यसको इफेक्टको कस्ट कसले बेयर गर्छ? किनकि त्यो त डिसेमिनेटै भएन, सार्वजनिकै भएन। त्यो पत्र हस्ताक्षर भएर उहाँको ड्ररमै छ र त्यो परिसरभन्दा बाहिर गएको छैन। तर टाइमलाइनमा फेरि फर्कौँ, फागुन 14 गते हस्ताक्षर भएको छ, जिम्मेवारी लिनुभएको छ माघ 5 गते, भनेको 35 दिनपछि। अनि 2081 सालको श्रावण 2 गते त्यो पत्र सार्वजनिक हुन्छ, भनेको लगभग 17 महिनापछि। 17 महिनापछि पत्र सार्वजनिक हुन्छ। किन हुन्छ, होइन? त्यो पत्र चाहिँ हामी सत्तामा हुँदाखेरि किन सार्वजनिक हुँदैन? हामी प्रतिपक्ष भएपछि सार्वजनिक किन हुन्छ? र 17 महिनापछि किन सार्वजनिक हुन्छ? तर त्यसको 4 दिनपछि 2081 साल श्रावण 6 गते मेरो हस्ताक्षर सहितको एउटा विज्ञप्ति हामीले जारी गरेको छौँ। त्यसको तेस्रो हरफमा सम्भवतः अस्ति मैले मिडिया आरएसपी मिडिया भन्ने वाट्सएप ग्रुपमा पनि त्यो पत्र राखिदिएको छु, प्रेस विज्ञप्ति, जसको तेस्रो हरफमा अन्तिम वाक्यांश के छ भने यस्तो घटनाहरूको आवश्यक छानबिन गर्नलाई अख्तियार प्राप्त निकायले यदि अनुसन्धान गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार छ। त्यो बेला नैतिकता र जिम्मेवारी लिएको होइन र हामीले अनुसन्धान गर्नुहोस् न, होइन? यहाँ कुनै एउटा आउँछ, होइन, नेता आउँछ अनि ऊ आएर कुन सुरमा बोलिदिन्छ, कुन अभियोग लगाउँछ। अस्ति नै माननीय योगेश भट्टराईज्यूले 17 चोटि विदेश जानुभएको छ, 10 चोटि अनुमति लिनुभएको छैन भन्नुभयो। हामीले बुझ्यौँ 14 चोटि विदेश जानुभएको रहेछ र हरेकचोटि अनुमति लिनुभएको रहेछ।
पछि राष्ट्रिय दैनिकले फ्रन्ट पेजको न्युज बनाएर प्रमाणसहित छाप्यो पनि। मैले केही प्रमाण त तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि राखिदिएँ। अब कोही मान्छे आउँछ होइन, र ऊ आएर केही बोलिदिन्छ त्यहाँ भन्दैमा हामीले त्यो फर्स्ट स्टेज के हो भने त्यसको डिफेन्स गर्ने हो। अनि हामीले त्यसको उहाँहरूले लाउनु भएको अभियोग चाहिँ साँचो रहेछ होइन, यस्तो भएको रहेछ भनेपछि अनि नैतिकताको कुरा गर्ने हो। अब त्यहाँ 5जना बच्चा सिफलको बालाश्रमबाट लगिएको जुन बेचिएको भन्ने, अब त्यो बच्चाहरू आएर युट्युबमा इन्टरभ्यू दिइसक्यो तपाईँहरूको बिचमा, छ्यापछ्याप्ती आइसक्यो उनीहरूको अन्तर्वार्ता कि हामी यहाँ छौँ है होइन, र आमाले चाहिँ हाम्रो भविष्यको लागि हामीलाई ठाउँसारी गरिदिनु भएको, किनकि सिफलमा सुविधा थिएन, हामीलाई बस्न एकदम गाह्रो थियो, त्यसैले उहाँले अलि अलि सुविधायुक्त ठाउँमा लगिदिनु भयो, तर हामी अहिले पढ्दैछौँ, कोही कलेजमा कोही कहाँ पढ्दैछौँ भनेर स्वयं त्यो बालबालिका त्यहाँ तपाईँहरू मिडियाको माझमा आइसकेपछि तपाईँहरूले एउटा कुरा राम्रो अभ्यास के गरिदिनु भएको छ भने उनीहरूको अनुहार ब्लर गरेर सार्वजनिक गरिदिनु भएको छ कि बाटोमा हिँड्दाखेरि उनीहरूलाई कसैले केही टिप्पणी नगरोस् भनेर। अब त्यो सदनमा झुठो प्रमाण लिएर आएर बोल्नेहरूले कहाँ माफी माग्ने? नैतिकता हामीले देखाउने कि उनीहरूले देखाउने? अब नैतिकता योगेश भट्टराईले देखाउने कि मनिष झाले देखाउने? जब यो उहाँले भन्नुभएको 17 चोटिमा 10 चोटि अनुमति लिएको छैन भन्ने संसद सचिवालयले नै डकुमेन्ट सार्वजनिक गरिदिइसक्यो कि उहाँले अनुमति नलिएको कुनै कहिले छैन है, जहिले अनुमति लिनुभएको छ। रामहरि खतिवडाज्यूले भन्नुहुन्छ कि बस्टनको प्रोग्राममा जाँदै गर्दा कहाँ गएको, कुन एनजिओको प्रोग्राममा अनुमति लिएको छैन, डकुमेन्ट हामीले त्यो पनि सार्वजनिक गरिदियौँ, त्यहाँको निम्तो पनि संसद सचिवालयले दिएको अनुमति पनि। अब योगेश भट्टराईज्यूले 5जना बच्चाको कुरा गर्नुभयो, बच्चाहरू स्वयं आएर मिडियामा हामी यहाँ छौँ, हाम्रो आमाले हामीलाई केही बिगारेको छैन, उहाँले हाम्रो लागि राम्रो गर्नुभएको छ बोलिदिनु भयो। हामीले पहिलो चरण त जहिले पनि यो झुठो अभियोगहरूको जवाफ दिने हो, तर यो जवाफ प्रमाणित भएन, हाम्रो जवाफ पनि कपोकल्पित भयो, झुठो भयो भने उहाँहरू त्यसपछि प्रतिप्रश्न सोध्नुहुन्छ र त्यसको जवाफ हामीसँग भएन भने अनि बल्ल हामीले नैतिकताको आधारमा उहाँलाई राजीनामा दिनुहोस्, तपाईँको पृष्ठभूमिमा प्रश्न उठ्यो, तपाईँको अभ्यासमा शङ्का भयो भनेर भन्ने हो। तर अहिलेसम्म उहाँको हरेक प्रश्नको जवाफ हामीले दिन सकिरहेको छौँ र हामी एउटा कुरामा निश्चिन्त छौँ कि उहाँले कतै गलत अभ्यास गर्नुभएको अहिलेसम्म देखिएको छैन। तर तपाईँहरूलाई फेरि स्मरण गराउँ, उहाँको त्यो हस्ताक्षर भएको लेटर हस्ताक्षर भएको दिनदेखि 17 महिनापछि आएर सार्वजनिक भयो, तर त्यसको 4 दिनपछि नै हामीले विज्ञप्ति जारी गरेर अख्तियार प्राप्त निकायबाट अनुसन्धान गर्न लगाउनुहोस् भनेर हामीले अनुरोध गरेको छौँ। उहाँहरूले 13 महिनासम्म त्यो गर्नु भएन, 14 महिनासम्म गर्नु भएन। अब फेरि आएर हामीले त 14 महिना अगाडि भनिसक्यो त, निकायलाई छानबिन गर्न लगाउनुहोस् न, होइन?
प्रधानमन्त्रीको यही विषयमा चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भने रास्वपाले करिब 3 महिनादेखि मानव तस्करलाई कारवाही गर भनेर आन्दोलन गरिरह्यो, संसद अवरोध गरिरह्यो, त्यही भएर रास्वपाकै मुद्दा अब पुरा गरिदिउँ न त भनेर चाहिँ हामीले यो सुरुवात गरेका हौँ भनेर यस विषयमा प्रतिक्रिया पनि दिनुभयो। फेरि अब यसलाई के भन्ने? अब
बचपना भन्ने होइन,
प्रधानमन्त्रीले त मानव तस्करलाई कारवाही गर्छु भनेर भन्नुभयो।
त्यही त बचपना भन्ने होइन, त्यसलाई प्रधानमन्त्रीको अभिव्यक्ति। किनभने हामीले सबै ठाउँ के भनिरहेछौँ, गृहमन्त्रीलाई हामीले कारवाही गर सिधै भनेका छैनौँ नि, हामीले न्यायिक छानबिन समिति गठन गर्नुहोस्, संसदीय विशेष छानबिन समिति गठन गर्नुहोस् भनेका छौँ। अनि त्यसको निष्कर्षपछि के हुन्छ कारवाही गरौँ भनेर। प्रधानमन्त्री को हो? न्यायाधीश हो होइन? उहाँ अख्तियार प्राप्त छानबिन समिति, फरेन्सिक ल्याबदेखि लिएर सबै उहाँ स्वयं हो होइन नि? यदि सबै कुरा उहाँले गएर आफ्नो समकक्षीको क्वार्टरमा गएर बुढानीलकण्ठमा यसरी निर्णय सुनाउन सक्नुहुन्छ भने यो देशमा यति संवैधानिक आयोग, नियोग, अनुसन्धान आयोग सबै किन चाहियो त? दुईजना पाको नेता बसेर साँझको डिनर टेबलमा यस्तै निर्णय गरिदिने हो भने यहाँ सिआइबी किन चाहियो, अख्तियार किन चाहियो, अनुसन्धान निकाय किन चाहियो, मानव अधिकार आयोग र न्यायाधीशहरू किन चाहियो, सर्वोच्च किन चाहियो, होइन? त्यसैले हामीले उहाँलाई भनेको न्यायिक छानबिन हाम्रो केसमा पनि गर्नुहोस्, तपाईँको केसमा पनि गर्नुहोस्। बेचन झा यति दिनसम्म किन चुप छ, होइन? त्यसमा त उहाँले बोल्नु भएन, मुद्दा त त्यो पहिला आएको हो, त्यो त प्रमाणित छ कि यो देशमा नक्कली भुटानी शरणार्थी भनेर हजारजना लगभग बेचिएको छ भनेर। जुन कुरा प्रमाणित छ त्यसमा चाहिँ मौन बस्नुहुन्छ, जुन कुरामा अनुसन्धान गर्नुहोस् भन्दा त्यो गर्नुहुन्न। यता उपसभामुखको केसमा पनि यो प्रसङ्ग म टुङ्ग्याउँछु, लामो भयो, अझै पनि हामी भन्छौँ एउटा निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस्, छानबिन गर्नुहोस्। योगेश भट्टराई एक्सपर्ट भएर आएर झुटो प्रमाण लिएर आउने होइन, प्रधानमन्त्रीले शेरबहादुर देउवाजीलाई यसो हौसाउनको लागि म यो गर्दैछु भनिदिने, तपाईँले उपसभामुख पाउनुहुनेछ भनेर भनिदिने, यसरी देश चल्छ र? यसरी चल्छ भने त त्यो सबै तपाईँले निकायहरू आयोगहरू किन राख्नु भएको छ, होइन? त्यसैले उहाँहरूले गरिराखेको संस्थागत र संरचनागत र शासकीय अभ्यासमै मेरो प्रश्न छ कि तपाईँहरू यसरी नै निर्णय गर्नुहुन्छ भने त त्यो संरचनाहरू सबै भत्काइदिनुहोस् न भन्ने हो। धन्यवाद।